क्यामेराले जस्तै गरी मान्छेको आकृति कुनै पानामा उतार्न सकिएला? सामान्य मानिसका लागि यो असम्भव नै हो। पोखराको लेकसाइडमा भेटिन्छन् निश्चल गुरुङ। उनले अघिल्तिर भएका मान्छेको आकृति दुरुस्तै उतार्छन्। बागलुङका स्थायी बासिन्दा निश्चल हाल कास्कीको बिन्दवासिनीमा बस्दै आएका छन्। प्लस टूमा फाइन आर्ट अध्ययनरत निश्चललाई बुबा हिमाल गुरुङको पनि साथ छ। बिन्दवासिनीबाट अपराह्न 4 बजेतिर लेकसाइड आइपुग्छन् उनीहरू। मनोरम पर्यटकीय क्षेत्र लेकसाइडमा सधैँ स्वदेशी तथा विदेशी पर्यटकको घुइँचो रहन्छ। हाल दैनिक 1 देखि 3 वटासम्म लाइभ स्केच बनाउने गरेको निश्चल बताउँछन्। कहिले एकजना पनि स्केच बनाउन चाहने मान्छे भेटिँदैन, अनि यसै फर्किनु पनि पर्छ, उनी भन्छन्। निश्चलले स्केच बनाइरहँदा वरिपरि जम्मा भएका मानिस निकै चाख मानेर हेर्छन्। लाइभ स्केच कोर्दै आएका निश्चलले झन्डै 15 देखि 20 मिनेटमा एकजना व्यक्तिको स्केच कोरिसक्छन्। पोखराभित्र कसैले फोन गरेर बोलाए त्यहाँ गएर पनि स्केच कोर्छन् उनले, जस बापत उनले 500 रुपैयाँ लिने गरेका छन्। स्केच राम्रो हुँदा खुसी हुने भेटिन्छन् नै, अलिकति बिग्रिए रिसाउँदै गाली गर्नेहरू पनि भेटिएको निश्चल बताउँछन्। स्केच अझै राम्रोसँग कोर्न आफूले त्यही विषय अध्ययन गरिरहेको उनी बताउँछन्। फाइन आर्ट पढ्दै गरेका निश्चललाई चित्रमै भविष्य बनाउन मन छ। उनले लाइभ स्केच बाहेक अन्य चित्र पनि कोर्ने गरेका छन्। फुर्सदमा विभिन्न कलाकार, पर्यटकीय क्षेत्र लगायतका चित्र कोर्छन् उनले। अहिले व्यावसायिक बन्न नसके पनि अध्ययन सकेपछि आर्ट स्कुल नै खोल्ने उनको योजना छ। उनीसँग हामीले कुराकानी गरेका छौँ।
मेरो नाम निश्चल गुरुङ।
कति वर्ष भयो हजुरले यसरी अरूको चित्र बनाउन थाल्नुभएको?
अरूको बनाउन थालेको त भर्खर 1-2 वर्ष जति हुन लाग्यो। आफैले चाहिँ सानैदेखि नै गर्थेँ।
हजुर कति वर्ष हुनुभयो?
अहिले साउनबाट 18 भयो।
साह्रै राम्रो हुनुहुँदो रहेछ है हजुर।
हजुर, धन्यवाद।
तपाईँलाई थाहा छ तपाईँ एकदम ह्यान्डसम हुनुहुन्छ नि?
आफूले आफ्नै तारिफ गरेर भएन, अरूले भन्ने कुरा हो।
भन्छ होला नि अरूले पनि।
त्यही जिस्केर भन्छन्।
होइन, साँच्चीकै भने होला।
खै मैले सिरियसली लिएको छैन।
बढी केटाहरूले भन्छ कि केटीहरूले?
है, त्यो याद गरेको छैन मैले।
यसरी गफ गर्दै गर्दाखेरि मेरो चित्र बनाउन हजुरलाई डिस्टर्ब त हुँदैन नि?
हुँदैन।
तपाईँले नि अहिलेसम्म कतिजना जतिको चित्र बनाउनु भयो होला?
50-60 त कट्यो होला। हजुर, अहिलेसम्म।
अहिले मेरो के बनाउँदै हुनुहुन्छ तपाईँ?
हजुरको राइटपट्टिको आँखा,
आँखा।
Right side.
कतिले त दुईटा आँखा मध्ये मेरो एउटा आँखा सानो छ भन्छन्। हो?
हजुर, त्यो धेरै जस्तो मान्छेको हुन्छ।
ए, के के कुरामा ध्यान दिनुपर्छ चित्र बनाउँदा?
आँखामा हो बढी ध्यान दिने। मान्छेको आँखाबाट नि मान्छे चिनिन सक्छ। जस्तो कहिले मास्क लाएर आयो भने नि तपाईँले चिनिहाल्नुहुन्छ नि, त्यही भएर आँखामा अलि ध्यान दिनुपर्छ। अनि अरू नाक मुख अरू त ठिक ठिकै, सबभन्दा बढी चाहिँ आँखामा।
बढी मेहनत आँखामा पर्छ।
हजुर।
तपाईँको पढाइ पनि यही है?
हजुर, फाइन आर्ट नै हो।
कुन लेभलमा हजुर अहिले पढ्दै गर्नुभएको?
अहिले 12मा हो।
हजुरको घर पोखरा नै हो?
मेरो गाउँ पर्वत हो, अहिले बसोबास चाहिँ पोखरामा गर्दै।
ए, राम्रो बनाइदिनु है मेरो चित्र।
हुन्छ, सबैको राम्रै बनाउने प्रयास गर्छु।
एउटा चित्र बनाएको 500 रुपियाँ लिनुहुन्छ है?
हजुर।
पैसा लिएर चित्र बनाउन थाल्नु भएको कति भयो नि?
यहाँ 500 लिन लागेको चाहिँ जेठबाट हो, यहाँ लेक साइडमा बस्न थालेको। त्योभन्दा पहिला चाहिँ यत्तिकै फाटाफुट्टा जस्तै अलिअलि गर्थेँ।
यो फेवातालको किनारलाई नै किन रोज्नु भएको?
अब यहाँ चाहिँ अब टुरिस्ट एरिया जस्तो नि भयो, अनि धेरै मान्छेहरू आउने भएर आफूले नाम लिन नि अलि सजिलो, कमाइ गर्न नि अलि सजिलो हुने कारणले।
मार्केटिङ गर्न नि सजिलो है।
हजुर।
यो साँझ पखभन्दा दिउँसो अलि सजिलो हुन्छ हो?
हजुर, दिउँसो बनाउन अलि सजिलो हुन्छ, तर दिउँसो चाहिँ खासै मान्छेहरू हिँड्दैन घाम भएर, अनि बेलुका बेलुकातिर हिँड्छ, बेलुकातिर फेरि अलि अँध्यारो अँध्यारो भएर बनाउन गाह्रो पर्छ।
कति कमाउनुहुन्छ एक दिनमा?
कहिलेकाहीँ चाहिँ 500 मात्रै हुन्छ, खासै मान्छेहरू हिँड्दैन, कहिले पानी पर्ने त्यस्तै हुन्छ। अहिलेसम्म म्याक्सिमम् 2500 भएछ।
5 जनाको बनाउनु भयो एक दिनमा।
5जनाको बनाएको छ।
चित्र बनाउने टुल्सहरू के के हुन्छ नि?
त्यो त धेरै नै हुन्छ। यत्तिकै लाइभ स्केच गर्दा चाहिँ कोहीले चारकोल युज गर्न मन पराउँछ, मैले चाहिँ लिड पेन्सिलबाट गर्छु।
हजुरले बनाउनु भएको चित्र कहाँ कहाँ राखिएको छ? होटेलहरू जस्तै अन्य ठाउँहरूमा पनि राखियो होला।
हजुर, त्यो चाहिँ हाम्रो भेना पर्नुहुन्छ एकजना, ट्रिनिटी एजुकेसन फाउन्डेसनको उहाँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ धेरै मलाई। यो चेयर टेबलहरू नि उहाँले नै स्पोन्सर गर्नुभएको हो, अनि उहाँले लिनुहुन्छ धेरै जस्तो मेरो पेन्टिङ्सहरू, अनि अरू अरू आफन्तहरूले नि बनाइदिन आग्रह गर्छ। त्यही हो, अहिलेसम्म धेरै जस्तो चाहिँ आफन्तहरूले सपोर्ट गरेको छ। अहिले हालमा चाहिँ, पहिला पहिला चाहिँ अन्त अन्त मान्छे आउँथ्यो, आफन्तहरूलाई खासै थाहा थिएन, अनि अहिले अहिले बल्ल आफन्तहरूले बनाउने त्यो गर्छ।
मान्छेको चित्र बनाउन सजिलो हुन्छ कि कुनै प्राकृतिक सौन्दर्यले भरिएको सिनहरूको?
मान्छेको बनाउन चाहिँ अलिक गाह्रो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अलिकति सानो कुराले नि आँखा हल्का बाङ्गो भयो भने अर्कै मान्छे आउँछ, अब प्राकृतिक बनाउँदा त अब त्यो रुख उतातिर राखे नि भयो, अनि अलिकति बिग्रे नि केही हुँदैन, अलि रङमा हो ध्यान दिनुपर्ने।
किन?
तर मान्छेको बनाउन चाहिँ अलिक गाह्रै पर्छ।
प्रत्येक कुरालाई नोटिस गर्नु पर्यो हैन?
हजुर, सानो सानो कुरामा नि ध्यान दिनुपर्छ मान्छेको बनाउँदा। अब चित्र दृश्यहरू बनाउँदा चाहिँ खासै त्यस्तो हुँदैन।
एकपटक चित्र बनाइसकेका मान्छेहरू फेरि फर्केर नै आउँछन्?
हजुर, अघिको त्यो दिदी आउनुभएको अस्ति नै पनि उहाँको बनाइदिएको थिएँ, अनि उहाँले आज छोरी हो कि को हो लिएर आउनुभएको थियो। आउँछन् धेरै जस्तो मन परेकोहरू, कोही कोही विदेशीहरू हुन्छ, उनीहरू अब फर्केर आउनु मिल्दैन, त्यही हो।
विदेशीले धेरै बनाउँछन् कि नेपालीले?
नेपालीले बनाएको छ अहिलेसम्म चाहिँ धेरै। विदेशी नि कोही कोही चाहिँ साह्रै इन्ट्रेस्टेड हुन्छ, अनि त्यही भएर नेपालीले अलि धेरै बनाउँछ, विदेशीहरूले साह्रै इन्ट्रेस्ट भयो भने बनाउँछ। उनीहरू घुम्नको लागि भनेर आफूले फिक्स बजेट जस्तै ल्याएको हुन्छ, अनि खासै यतातिर ध्यान दिँदैन, अनि ध्यान दिनेहरूले चाहिँ बनाएरै छोड्छ, कुरेर भए नि बनाउँछ तिनीहरू।
तर हेर्ने मान्छेको भिड चाहिँ राम्रै लाग्छ है।
हजुर, हेर्ने धेरै हुन्छ, बनाउने थोरै हुन्छ। कोही कोही धेरै बेरसम्म गफ लागेर जान्छ, यस्तो हुनुपर्ने यस्तो गर्नुपर्ने भन्छ, अनि बनाउने बेलामा चाहिँ होइन महँगो भयो भनेर जान्छ कोही कोही चाहिँ पछि आउँछु भन्छ, अनि कहिले आउँदैन। गफ लाउने धेरै हुन्छ भनौँ।
महँगो हो र?
अब महँगो लिने, महँगो मान्नेलाई महँगै हो। अब 500 रुपियाँ अहिलेको त्योमा त खासै ठुलो कुरा होइन होला जस्तो लाग्छ।
हजुरलाई चाहिँ
हजुर, अरूलाई नि कोही कोहीलाई लाग्छ, कोही कोहीले बनाएरै जान्छ। अब चित्रको महत्त्व बुझ्नेहरूले बनाउँछ, अब अरू कुरामा यस्तो क्यामेराबाट नि लिन्छ, योभन्दा राम्रो हुन्छ भनेर नि जान्छ कोही कोही। अब के भन्ने तिनीहरूलाई।
मान्छेलाई अगाडि राखेर जस्ताको तस्तै कापीमा उतार्ने जुन क्षमता छ नि हजुरको, खास यो क्षमतालाई के भनिन्छ? तपाईँ आफैले आफैलाई व्याख्या गर्नु पर्यो भने के भन्नुहुन्छ?
लाइभ पोर्ट्रेट भन्छ इङ्ग्लिसमा चाहिँ, अनि उहाँ आर्टिस्ट पछाडि त्यही हो, यस्तै भन्ने भनेर चाहिँ खै थाहा भएन। यस्तो एक्सपिरियन्स छ मसँग चाहिँ, अरू अरू कुरा बनाउँदा नि एक्सपिरियन्स छ। अब त्यसलाई टेक्निकल्ली के भन्छ, त्यसलाई कसरी गरिन्छ भनेर त्यस्तो टेक्निकल ज्ञान चाहिँ छैन। यसरी गर्ने थाहा छ, त्यसलाई के भन्छ कसरी त्यो चाहिँ थाहा छैन।
मलाई कस्तो हेर्न मन लागिसक्यो।
प्रतीक्षाको फल मिठो हुन्छ।
अब के बाँकी छ?
अब कपडा अनि हल्का डिटेल्सहरू।
ए, बसेको त मिलेन नि।
हजुर, ठिकै छ।
लगातार यसरी नचलिकन बस्दाखेरि अप्ठ्यारो हुँदो रहेछ कि?
हजुर, त्यो मान्छेमा नि भर पर्छ। अब कोही कोहीले मेडिटेसन योगाहरू गर्ने मान्छे बस्न सक्छ, अनि त्यस्तो बानी नपरेको मान्छेहरूलाई अलि अत्यार लाग्छ, अप्ठ्यारो हुन्छ।
घाँटी गलिसक्यो।
हजुर,
अनि नि नेपालमा चित्र बनाएरै जीविकोपार्जन गर्न सकिन्छ भन्ने विश्वास छ हजुरलाई?
खै त्यो मैले चिनेको आर्टिस्टहरू पनि हुनुहुन्छ यहाँ, नाम कमाएको आर्टिस्टहरू पनि हुनुहुन्छ, तर उहाँहरूले चाहिँ बेला बेलामा विदेशतिर भ्रमण गरिराख्नुहुन्छ। त्यो अब एक्जिबिसनको लागि हो कि अब के को लागि हो चाहिँ थाहा भएन, तर सकिन्छ जस्तो लाग्छ मलाई। अहिले पहिलाको भन्दा कलाको महत्त्व अलि धेरै मान्छेले बुझेको छ, अनि म अलि अझै एज पुग्ने बेलासम्म त हुन्छ जस्तो लागेछ।
अझै सिक्न बाँकी छ हजुरले धेरै?
हजुर, धेरै छ। नजान्नेहरूको लागि चाहिँ एकदमै जाने जस्तो हुन्छ। जान्नेहरूको अगाडि गयो भने त यो त यत्तिकै बनाउँछ तिनीहरूले जस्तो हुन्छ।
काहीँ न काहीँ केही न केही कमी भइराखेकै हुन्छ।
हजुर।
मान्छेहरू चित्र बनाइसकेपछि खुसी भएर थप प्रोत्साहन स्वरूप केही टिप्स सिप्स पनि दिएर जान्छन्।
हजुर, दिएको छ। अब यहीँ बसेर गाली पनि खाएर गर्छ, कहिले कहिले गाली नि गरेर जान्छ, कोही कोहीले चाहिँ साह्रै मन परेर टिप्स दिन्छ, फेरि फेरि अरू मान्छेहरूलाई हाम्रो त्यो कन्ट्याक्ट दिइदिन्छ। त्यस्तै हो, नाफा घाटा जस्तै।
राम्रो नराम्रो सबै छ होइन?
हजुर।
अब यो चित्र बनाए बापत हजुरलाई मैले 500 रुपियाँ दिने त होला नि, अरूसँग पनि तेल लिनुभएको छ होइन? लिनु होला, लिनुहोस्। हस्, ए मेरो चित्र। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। हामीले मान्छेलाई अगाडि राखेर लाइभ चित्र बनाउने एकजना होनहार प्रतिभाका धनीसँग कुराकानी गऱ्यौँ। यदि तपाईँलाई पनि चित्र बनाउन मन लागेको छ, पोखरा आसपासमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर चित्र बनाउन सक्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो र उहाँले बनाउनु भएको चित्र पनि हेर्नुभयो। तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार।